यस घटनाका पात्रहरू सबै काल्पनिक हुन्। कसैको वास्तविक जीवनमा मेल खाएमा संयोग मात्र हुनेछ।
दाइ, तपाईँले केही सोच्नु भएको छ कि के कसरी गर्ने?
सोच्न त सोचेको छु, केही झमेला पो हुने हो कि?
के डराएर दाइ, कि वार कि पार, सधैँ लुते कुकुर जस्तो डराएर चाहिँ बस्न सकिन्न दाइ। त्यसले हामी जस्तो गाउँलेको सोझोपन मात्रै देखेको छ, यो सोझो टेढिएपछि कस्तो हुन्छ त्यसले देखेकै छैन।
फेरि पनि भाइ हामी सोझा सादा मान्छे, के भन्ने के नभन्ने।
अरू कुरा छोडिदिनु दाइ, बाध्यता हो नि, हामीलाई चाहिँ रहर छ र त्यत्रो पैसा खाएर मस्त निदाइरहेछ, हाम्रो चाहिँ निन्द्रा सब भागिसक्यो। तपाईँ यति मात्रै भन्नु नि दाइ, मलाई साथ दिने कि नदिने?
त्यसै नरिसाउ न भाइ, म तिमीलाई पुरै साथ दिन्छु। ल भन के गर्नु पर्यो अनि यो कामलाई कसरी अन्जाम दिने सोचेको छौ त?
सब सेट गरेको छु दाइ यो दिमागमा। तपाईँलाई हाम्रो युद्ध हेर्नु छैन, जाउँ आज कुरुक्षेत्रतिर।
कुरुक्षेत्र?
तिमी हाँसिदिए।
कहाँ जान लाग्यो तिमी? बस एकछिन, तिमीसँग कुरो गर्नु छ।
हस् बाबा, भन्नु न।
छोरी, छोरा भने पनि छोरी भने पनि सन्तानको नाममा तिमी एउटी छोरी हौ मेरो। आखिर बुढेसकालको सहारा त तिमी नै हौ नि। सायद अस्ति मैले तिमीलाई बेसी बोलेँ होला, चित्त दुख्यो होला, चित्त नदुखाऊ। यो सबै तिम्रो भविष्यको लागि मैले गर्न खोजेको हो, बुझ्यौ?
होइन बाबा, केही छैन, हजुरलाई पुरै अधिकार छ नि मलाई हकार्ने, गाली गर्ने।
छोरी, अस्ति म आवेगमा आएर कराएँ। तिम्रो खुसी नै मेरो खुसी हो भन्ने कुरा मैले कहाँ बिर्सन सक्छु र छोरी? तिम्रो खुसी नै मेरो खुसी हो। तिमी यसरी उदास देख्दा तिम्रो बाबाको मन कहाँ खुसी रहन सक्छ र? तिमी आफै भन त। यदि तिमी त्यही केटासँग जीवन बिताउन चाहन्छौ भने म तयार छु। छोरी, यसरी आफैले आफैलाई उदास बनाएर बाबालाई सजाय नदेऊ, बाबाको पनि मन दुख्छ क्या। ल छोरी, अब तिमी पहिलाको जस्तै रमाएर हाँसी खुसी हुन सिक। ल बोलाउ तिम्रो साथीलाई, म कुरा गर्छु उसँग।
हस्, thank you बाबा। ल म उसलाई कुरा गरिहाल्छु।
ल ल, अब आउँछ मजा। त्यसलाई फोन गर्नु पर्यो। हेलो, तिमीले भने जस्तै भएको छ काम।
यता सुन्नुहोस् दाजु, कुरो बुझ्नुभयो नि दाइ?
बुझेँ भाइ बुझेँ, तिम्रो कुरो मैले बुझेँ।
ओहो भाइ, तनावै तनावमा त मैले चुरोटै ल्याउन बिर्सेछु। तिमी बस्दै गर, म चुरोट लिएर आइहाल्छु है। दिदी चुरोट दिनुस् न, सूर्य चुरोट दिनुस् न दुईटा।
कुन चाहिँ चुरोट हो? सूर्य छैन, लाइटमा छ, हुन्छ सूर्य लाइट।
हजुर हुन्छ, दिनुस् न।
लिनुहोस्।
ला दिदी, मसँग पैसै रहेनछ। मेरो साथी ऊ त्यहाँ परतिर बसिरहेको छ, म उसँग मागेर ल्याएर दिन्छु नि तपाईँलाई।
होइन, अब यस्तो गर्नु न, साथीसँग पहिला पैसा ल्याउनु अनि चुरोट लिएर जानु न। खै ल्याउनु पैसा, पहिले ल्याउनु अनि मात्र चुरोट लिएर जानु। के तालका मान्छेहरू आउँदो रहेछ पसलमा पनि।
जाऊ, एउटा चुरोट पनि पत्याउँदैन यार, आफ्नो हरिबिजोको अवस्थामा।
होइन दाइ, किन भुतभुतेर आइरा?
केही होइन नि भाइ, आजकलको जमानामा एउटा चुरोट धरी पत्याउँदैन नि यार।
ल छोडिदिनुहोस् दाइ, त्यसो भए तपाईँसँग कोही विश्वासिलो भरपर्दो एउटा गाडी ड्राइभरवाला छैन?
गाडी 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 त छ त, मेरो आफ्नै काकाको छोरो छ सागर, उसले गाडी चलाउने गरिरहेको छ, ट्याक्सी छ उसँग आफ्नै।
ल भइगयो नि त, फोन थिचिहाल्नुहोस् त।
यो त सपनाको नम्बर हो। हेलो,
हेलो राजाराम,
तिम्रो मोबाइल त बाबासँग छ भनेको होइन, अनि आफ्नै नम्बरबाट कल गरेको?
खोज्न त खोज्नु भएको थियो नि, फेरि फिर्ता दिइसक्नुभयो क्या बुद्धु।
अरे बुढाको दिमागले काम गरेको छैन के हो? आफै खोज्छन् आफै दिन्छन्, बाउ त ठिक छन् नि।
अबुई, अर्काको बाबाले त्यसै जे पाइदिए नभने है राजाराम, भनिदिएको छु।
तिम्रो मेरो मायाको भिलेनै तिम्रा बाउ हुन्, अनि के भन्नु त?
भिलेन रे, त्यसै आफ्नो हुनेवाला ससुरालाई जे पाइदिए नभने केटो, पाप लाग्ला फेरि।
अनि के भन्नु त? ह के भनेको सपना? फेरि भन त, हुनेवाला ससुरा बारे। अनि तिमी यति धेरै खुसी किन छौ? हिजो अस्ति त ओइलाएको पारिजात जस्तै थियौ, आज त बिहानै उदाएको सूर्यमुखीको फुल जस्तो पो छौ त। यति खुसी चाहिँ किन हो?
के हुनु नि, बाबाले तिम्रो र मेरो मायालाई स्वीकार्नु भएको छ, अनि त्यही खुसी हुँदिन र? तिमीलाई पाउने भए, आफ्नो मान्छे पाउने भए खुसी त भइहाल्छु नि राजाराम।
ए हो र, हिजो अस्तिसम्म त तिम्रो बाउको मन पत्थर जस्तो थियो, आज अचानक हिउँ जस्तो कसरी पग्ल्यो?
सायद तिम्रो र मेरो चोखो मायाको जादु चलेर होला नि राजाराम। अनि सुन, बाबाले भेट्न बोलाउनु भएको छ, छिटो गरेर आऊ, अनि मलाई सधैँको लागि तिम्री बनाएर लिएर जाऊ।
बाबाले भेट्ने रे? त्यो त ठिकै छ, तर तिमी जस्ती नराम्री नक्कलीसँग जिन्दगी नबिताउँ होला हो।
अहिले फेरि लु लु अर्कै खोज्दै गर न। ल अहिले मैले फोन राखेँ, कल्पेलाई सबै कुरा भन्नु पनि छ, अनि बाबाले कहिले बोलाउनुहुन्छ म तिमीलाई खबर गर्छु नि ल।
सपना सपना सुन त, तिमीलाई एउटा इम्पोर्टेन्ट कुरा भन्नु छ के?
अँ भन न।
I love you.
I love you too.
मरीले माया गर्छे।
ल।
अनि विकास दाजु, हाम्रो सागर भाइलाई सबै कुरो राम्ररी सम्झाउनु भएको छ नि?
अरे यार, मैले सागरलाई सबै कुरा राम्रोसित सम्झाइसकेको छु, तिमी चिन्ता नगर न।
हजुर दाइ, अब विकास दाइले भन्नुभयो भएर मैले नाइ भन्नु नसकेका हो, काम गरिदिउँला नि त दाइ, के हो र।
चिन्ता नल्याऊ भाइ, तिमी हामी पुण्यको काम गर्दैछौँ, प्रसाद सबैलाई बराबर मिल्छ।
फेरि यो कुरा कसैले हल्ला गर्नु हुँदैन, बाहिर नजाओस् नि, फेरि एकदम गाह्रो पर्छ है।
तपाईँ टेन्सन नलिनुहोस् क्या दाइ, यो कुरा भने अब तपाईँ हामी तिनजनामा मात्रै सीमित छ, भोलि गएर यो कुरा फ्ल्यास हुँदैन। ढुक्क आउनुहोस् न, टेन्सन किन लिनु पर्यो?
त्यही भएर त तँलाई भने नि केटो, ल यहाँ भेटाएको पनि कान हुन्छ है, हामी यहाँ धेरै बेर नबसौँ, हामी फोनमा कुराकानी गरौँ ल, अहिले हामी जान्छौँ है त। ल ल जाउँ, हामी फोन गर्छौँ है त।
ला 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 ला, नजाऊ नजाऊ टाढा टाढा, आऊ बस आँखैमा। को हो? ल आइपुग्यौ दोस्त, ल बस है त्यहाँ।
आइपुग्यो नि यार।
ला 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 ला।
होइन हौ, के हुन्छ यार तिमीलाई? हिजो चाहिँ देवदासको शाहरुख खान जस्तो बियर खाएर लमतन्न परेर सुत्ने, आज चाहिँ फेरि उदित नारायण झा जस्तो पुरा गीत गाएर बस्दिने, के हुन्छ यार तिमीलाई घरिघरि?
के हुनु यार, आज बिहानै सपनाको फोन आएको थियो नि मलाई।
ओ हो र, के भन्नु ल, बधाई छ। के भन्नु त, सुनाउ न।
अरू त्यस्तो केही होइन, उसको बाबाले हामी दुइटाको लभ स्टोरी थाहा पाएछन्। बुढाले त मोबाइल पनि खोसे, कलेज जान पनि बन्द गरेछन्। बिचमा आएर बुढाको मन पग्लेछ अनि मोबाइल पनि फिर्ता दिएछन्। छोरी तिम्रो खुसी नै मेरो खुसी भनेर मलाई त भेट्न नै बोलाए। अब अन्तिममा आएर बुढाले मलाई ज्वाइँ भन्नै पर्यो के अरे।
पर्यो पर्यो केटो पर्यो, ल लाटै परिगयो नि।
सागर भाइ, बाटो साटो सबै रेकी गर्यौ, स्कुल देखिहाल्यौ, सबै ठिक छ नि भाइ?
सबै ठिक छ भाइ। त्यहाँ भित्रपट्टि गल्लीपट्टि चाहिँ कोठा हो कि जस्तो लाग्यो मलाई। सबै ठिक छ। अब सिसी क्यामेराहरू केही छैन त्यहाँ।
त्यही त, यहाँ चाहिँ बाटो क्लियर छ जस्तो छ है, प्रहरी चौकी पनि यहाँबाट 1.5-2 किलोमिटर पर रहेछ है बुझ्दाखेरि, त्यही भएर चाहिँ यहाँबाट चाहिँ हामीले चाहिँ गर्न खोजेको चिज गर्दा सजिलो होला।
त्यसो भए यहाँबाट निस्किहाल्नु, अब यहाँ धेरै बेर बस्नु हुँदैन।
जाउँ जाउँ जाउँ, बरु निस्कौँ।
अनि सपना, तिम्रो त्यो साथी कहाँ बस्छ रे यहाँ?
ए यही पेप्सी कोलामै हो बाबा।
छोरी, एउटा कुरा भनौँ तिमीलाई।
हजुर भन्नुहोस् न बाबा।
अस्तिसम्म तिमीलाई यही हातले ताते ताते गरेर डोलाउँदै हिँड्थेँ, यही काँधमा चाहिँ लड्छिन् कि पल्टिन्छन् कि के होला कि भनेर बोकेर हिँड्थेँ। आज हेर्दा हेर्दै मेरी छोरी कति ठुली भइछिन्, समय गएको पनि पत्तै पाइएन।
बाबा यस्तो कुरा नगर्नु है, फेरि रुन आउँछ भनिदिएको छु नि।
भयो भयो छोरी, अबदेखि यस्तो कुरा गर्दिनँ। बरु त्यो तिम्रो साथीलाई भोलि बोलाउन, कुरा गर्नु छ। मेरी छोरीको चोइस कस्तो रहेछ म पनि हेरौँ न।
हस्, thank you Baba, you are the best dad in the world.
मैले जानेको छु तपाईँ, मैले के गर्नुपर्छ भन्ने कुरा।
ओहो मिस्टर राजाराम, welcome to ससुराल।
Thank you madam.
अनि बरु भन, मलाई चाहिँ कस्तो देखिया छ आज?
सधैँ जस्तो राम्रो ह्यान्डसम कस्तो देख्छ तिमीलाई?
अनि तिम्रा बाउ मेरा ससुरा चाहिँ कता छन्?
उतै माथि हुनुहुन्छ है हेर। बाबा, राजाराम, राजाराम बाबा।
बाबा नमस्कार।
राजाराम, you are welcome. बस बस। छोरी, तिमी चाहिँ दुईवटा कफी बनाएर लिएर आऊ, एउटा राजारामलाई एउटा मलाई, मिठो है त। हजुर,
ढोका लगाइदेऊ।
तिमीसँग केही कुरा गर्नु छ, अलि राम्रोसँग बस न। के तिमीलाई राम्रोसँग बस्ने बानी परेको छैन? यो पत्रिका हेरेको छौ तिमीले?
छैन अङ्कल।
पढ्न आउँछ? छोड, म आफै पढेर सुनाउँछु। सम्पत्तिको लागि धनी केटी खोजी सारा सम्पत्ति आफ्नो नाउँ गरी धोका दिएर फरार युवकलाई प्रहरीद्वारा पक्राउ गरी जेल चलान गरिएको छ। प्रहरीले सहयोग गरेछ होइन राजाराम?
होइन अङ्कल, के भन्न खोज्नु भएको?
ओके, डाइरेक्ट मुद्दामै आउँछु। तिमी मेरी छोरीको लागि योग्य छैनौ। मेरी सोझी साझी छोरीलाई ललाई फकाइ पारेर मेरो सारा सम्पत्ति हडप्ने विचार गर्छौ होइन तिमी?
यो के भन्दै हुनुहुन्छ अङ्कल? मलाई तपाईँको धन सम्पत्तिसँग कुनै मतलब छैन। यो मनले सपनालाई चाहेको हो, त्यसैले मैले माया गरेको हुँ, तपाईँको धन सम्पत्ति देखेर होइन।
झुटो किन बोल्छौ? तिमीहरू जस्तो केटाहरूलाई मैले राम्रोसँग चिनेको छु। गाउँबाट सहर आउँछौ, सहरमा कामको खोजी गर्छौ, काम नपाएपछि धनी बाउको छोरीहरूलाई खोजेर ललाई फकाइ गरेर सम्पत्ति हडपेर गायब हुन्छौ तिमीहरू। तिमीहरूको बानी थाहा छैन मलाई?
तपाईँ गलत बुझ्दै हुनुहुन्छ अङ्कल। मलाई तपाईँको धन सम्पत्तिसँग कुनै मतलब छैन। म सपनालाई चोखो प्रेम गर्छु, बस त्यति हो। यो धन सम्पत्ति तपाईँलाई नै बधाई छ।
हेर भाइ, यो माया प्रेम भनेको फिल्मी डायलगमा मात्रै हुन्। माया प्रेमले पेट भरिँदैन। बरु भन कति चाहिन्छ? 10, 20, 50 म दिन तयार छु। त्यो बापत तिमी मेरी छोरीबाट धेरै टाढा जानुपर्छ।
तपाईँलाई लाज लाग्दैन अङ्कल, आफ्नै छोरीको मूल्य तोक्न? 10 लाख, 20 लाख, 40 लाख, 50 लाख भन्नुहुन्छ। हामी सिर्फ माया गर्न जानेका छौँ, कसैको धन सम्पत्तिलाई हेरेर होइन।
म तिमीलाई एक मौका दिन्छु, जाऊ पहिला आफ्नो औकात बनाएर आऊ। तिमीले मलाई विश्वास दिलाउन सक कि मेरो छोरीलाई तिमीले राम्रोसँग पाल्न सक्छौ। मेरो छोरीको लागि योग्य बनेर आऊ। हो बस राजाराम, यति विश्वास दिलाउन सक मलाई, मेरी छोरी म तिमीलाई दिन्छु। यो मेरो बाचा भयो, सक्छौ?
यदि हजुरले मलाई र मेरो प्रेमलाई दाँच्न खोज्नु भएको हो भने हजुरको च्यालेन्ज मलाई स्वीकार्य छ। छोरी विदाईको तयारी गर्नुहोला, म आफ्नो औकात बनाएर फर्किनेछु।
हेर राजाराम, तिमीमा अलिकति पनि नैतिकता छ भने मेरो छोरीलाई भेटेर फोन गरेर समय बर्बाद गर्ने काम नगर। बरु जाऊ, समयको सदुपयोग गरेर आफ्नो औकात बनाएर आऊ।
म आफ्नो औकात बनाएर फर्किनेछु।
हेरौँला म पनि।
बाबा, राजाराम खोइ त?
उसलाई अलि हतार छ भनेर गइसक्यो ऊ त।
ल केही नभनी गयो त।
भन्न त धेरै कुरा भनेर गयो, तर तिमीले सुनिनौ।
के भन्नुभएको बाबा, मैले अलि बुझिनँ नि।
उसलाई अलि हतार रहेछ छोरी, त्यसैले केही नभनिकन गयो। छोडिदेऊ उसको कुरा, ल चिया पिउ।
होइन वीरे भाइ, के गरिरहेको छौ तिमी यो?
हाम्रो भाग्यरेखाको नक्सा कोर्दैछु दाइ म। साँच्ची त्यो सागरलाई त राम्रोसँग सम्झाइदिनु भयो नि, केही गडबड सडबड त गर्दैन, टाइममै आउँछ नि फेरि होइन?
अँ, सबै सम्झाइसकेको छु, केटो तयार छ सबै। अनि हाम्रो तयारी सबै छ कि छैन त?
अँ दाइ सब तयार छ, यहाँ नक्सा हेर्नु न पहिला, अलि यता आउनु। अनि सब बुझ्नुभयो नि दाइ?
सब बुझ्यो मैले बल्ल।
साथी, तिम्रो मेरो औकात नि यो सहरमा गल्लीमा हिँड्ने भुस्या कुकुरको जति पनि रहेनछ। सपना छ नि मेरो प्रियसी, मेरो मायालु, मायालु पनि के भनौँ।
होइन, यो राजाराम गयो चाहिँ कहाँ? झन् बाबासँग भेटेपछि खुसी होला भनेको, एउटा फोन पनि गरेको छैन, केही नभनी गयो हिजो पनि।
यो सहर म जस्तो छट्टु स्यालाको लागि मात्र होइन, हामी जस्तो राज गर्न आएको बाघहरूको लागि पनि हो।